भेनिसकी बुढी। सान पोलोको नयाँ फ्ल्याटमा सरेको 3 महिनापछि मात्र लोप्साङले थाहा पायो, उसको ठिक सामुन्नेको फ्ल्याटमा एउटी बुढी आइमाई बस्छे। बुढीको कर्कश आवाज सँगसँगै लहरिँदै आएको बिरालोको म्याउ म्याउबाट उसले अनुमान गर्यो, त्यहाँ बुढीसँग एउटा बिरालो पनि छ। वास्तवमा यो फ्ल्याट उसको होइन, उसले काम गर्ने रेस्टुरेन्ट मालिक अल्फोन्जोले भाडामा लिएको हो। अल्फोन्जो सान मार्कोमा पिजारिया रेस्टुरेन्ट चलाइरहेको थियो। उसको घर पनि सान मार्को स्क्वायर नजिकै थियो। यो उसको गोप्य फ्ल्याट थियो, जहाँ ऊ आफ्ना नयाँ नयाँ प्रेमिकालाई लिएर आउँथ्यो र रासलीला गर्थ्यो। लोप्साङको अलग्गै कोठा भए पनि अल्फोन्जो आउने बेलामा ऊ प्राय रेस्टुरेन्टमा हुन्थ्यो। कहिलेकाहीँ मात्र मालिक र उसको जम्का भेट हुन्थ्यो। उसको मालिक निच्च दाँत देखाउँदै सोध्थ्यो, लोप्साङ, तिमीलाई कुनै अप्ठ्यारो त छैन? छैन मिस्टर अल्फोन्जो, मलाई केही अप्ठ्यारो छैन। ऊ अल्फोन्जोको लागि हार्ड ड्रिङ्क्स तयार गर्थ्यो। उसका प्रेमिकाहरू प्राय रेड वाइन मन पराउँथे, त्यसैले ऊ नसोधिकनै रेड वाइन अफर गर्थ्यो। How brilliant! अल्फोन्जोका प्रेमिकाहरू उसको प्रेजेन्स अफ माइन्डको तारिफ गर्थे। ऊ शिर झुकाउँदै मुस्कुराउँथ्यो, तर भन्दैनथ्यो, यसभन्दा पहिले पनि मैले तिमीहरू जस्तै धेरै इटालियन सुन्दरीहरूलाई रेड वाइनको गिलास तक्राइसकेको छु। फ्ल्याटमा सम्पूर्ण सुविधा थिए। ठूलो र आकर्षक बैठक कोठाको र्याकमा मोटा गाटा भएका पुस्तकहरू थिए। भित्तामा एन्टिक सामानहरूको बाहुल्य थियो। एउटा मास्टर बेडरुम थियो जुन उसको मालिक प्रयोग गर्ने गर्थ्यो। अर्को सानो कोठामा ऊ बस्थ्यो। एउटा चिट्टीको परेको सुविधा सम्पन्न भान्सा थियो, तर त्यहाँ खानेकुरा बिरलै पाक्ने गर्थे। ऊ छुट्टीमा भान्सामा दाल, भात, तरकारी, साग र चटनी बनाएर खान्थ्यो। खाना खाँदा खाँदै उसको मन नेपाल पुग्थ्यो। उसलाई आफ्नी आमाले खाना थपी थपी खुवाएको झल्को आउँथ्यो। उसका आँखा रसाउँथे। आफू बस्ने फ्ल्याटको ठिक सामुन्नेको फ्ल्याटमा बस्ने बुढी आइमालाई देखेपछि उसलाई आफ्नी आमाको सम्झनाले पिरोल्ने गर्थ्यो। उसलाई उत्तिनखेरै भेनिस छोडेर नेपाल फर्कन मन लाग्थ्यो, तर कसरी फर्कोस् ऊ नेपाल? उसले केही रकम जोड्न सकेको छैन। आफ्नो हालत देखेर उसलाई टाउको समातेर क्वाँ क्वाँ रुन मन लाग्थ्यो। इटली बसेको 10 वर्ष भए पनि उसले राम्ररी भेनिस घुम्न पाएको थिएन। ऊ जति ठाउँ गयो काम खोज्नका लागि गयो। उसले गल्ली र बाटाहरूका नाम याद गर्यो, तर त्यहाँको आकर्षण र सुन्दरताको उसलाई केही मतलब भएन। काम खोज्ने क्रममा ऊ San Marco, Santa Maria, San Polo आदि ठाउँ गएको थियो। खल्ती गरम भएको बेला गन्डोला डुङ्गामा चढेर ग्रान्ड क्यानलको सैर गर्न जान्थ्यो, तर प्राय ऊ हिँडेरै सबै ठाउँ पुग्थ्यो। भेनिसको कुनै छेउटुप्पो थिएन ऊ नपुगेको, तर उसलाई कुन ठाउँ किन महत्त्वपूर्ण छ र केका लागि प्रसिद्ध छ, पर्यटकहरू किन त्यहाँ आउँछन् केही पत्तो थिएन। समुद्रमाथि तैरिरहेका पुराना घरहरूको बस्ती हो भेनिस। भेनिसका बारेमा उसलाई पनि थाहा थियो, अरू कुनै कुराको चासो थिएन। हो, उसलाई एउटा ठाउँको सधैँ चासो हुन्थ्यो, पिजारिया रेस्टुरेन्ट, जहाँ ऊ काम गर्थ्यो। रेस्टुरेन्टमा आएका ग्राहकहरूको टेबलमा अर्डर अनुसार भान्सामा तयार भएको पिज्जा पुर्याइदिनु उसको काम थियो। कहिलेकाहीँ घर घरमा पिज्जा पुर्याइदिने काम पनि गर्थ्यो ऊ। कहिले यी 10 वर्षमा आर्जन गरेको एउटै कुरा थियो, इटालियन भाषा। ऊ निर्धक्क इटालियन बोल्न सक्थ्यो, तर लेख्न र पढ्न भने आउँदैनथ्यो। इटालियन भाषा बोल्न सक्ने भएकाले नै उसले धेरै समयपछि सान मार्कोको पिजारिया रेस्टुरेन्टमा काम पाएको थियो। ऊ महिनामा 1500 युरो पाउँथ्यो। सुरुका दिनमा उसलाई महिनामा 1000 युरोको रोजगारी पाउन पनि हम्मे परेको थियो। घरभाडा र खानाको खर्च कटाउँदा 200-300 युरो पनि बच्दैनथ्यो। तर अल्फोन्जोको फ्ल्याटमा बस्न थालेदेखि उसले घरभाडा बापत तिर्नुपर्ने रकम बचत गर्न थालेको थियो। मालिकको रासलीला उसका लागि फलिफाप भएको थियो। एक साँझ अल्फोन्जोले बुढीको फ्ल्याटतिर देखाउँदै भन्यो, चिनेको छ त्यसलाई? अह, उसले मुन्टो हल्लायो। साह्रै मापाकी छे त्यो बुढी, होस गर्नु। अल्फोन्जोले फ्ल्याटतिर आँखा घुमायो। हवस्, ऊ बोल्यो, चिनजान पनि नगर्नु, किचकन्नी जस्ती छे। अल्फोन्जोले घृणाको भावले फ्ल्याटतिर हेर्दै भन्यो। उसका आँखामा भयको भाव देखियो। उसले बुढीको फ्ल्याटतिर हेर्दै नहेरी घोसे मुन्टो लगाएर भन्यो, हवस् मिस्टर अल्फोन्जो। अल्फोन्जो आफ्नी प्रेमिकासहित कोठाभित्र पस्यो। ऊ पनि आफ्नो कोठामा आयो र अल्फोन्जोले भनेको कुरा मनन गर्न थाल्यो। किन उसले बुढीलाई किचकन्नी भन्यो? किन बुढीको नाम लिने बित्तिकै उसको अनुहारमा चरम घृणाको भाव आयो? किन उसले बुढीलाई नभेट्न भन्यो? जति सोचे पनि उसले किनको जवाफ फेला पार्न सकेन। अल्फोन्जोको आदेश ख्याल गर्दै बुढीको फ्ल्याटतिर नहेरौँ भन्दा पनि उसलाई हेर्न मन लाग्थ्यो। उसले अलिकति पर्दा उघारेर हेऱ्यो। बुढी झ्यालमा अडेस लागेर यतैतिर हेर्दै थिइन्। उनको कपाल सेतै फुलेको थियो। चाउरी परेको गोरो अनुहार र सेतो कपालले उनको व्यक्तित्वलाई भयावह बनाएको थियो। झट्टै हेर्दा अल्फोन्जोले भने झैँ भर्खर चिहानबाट उठेर आए जस्तै प्रतीत हुन्थिन् उनी। उसले हत्त नपत्त पर्दा लगायो। अल्फोन्जो गइसकेपछि उसले भाँडाकुँडा सफा गर्यो। अल्फोन्जोको बेडरुम सफा गर्यो। तन्ना र तकियाको खोल फेरेर वासिङ मेसिनमा हाल्यो। लुगा लगायो र रेस्टुरेन्ट जान भनी ढोकामा ताल्चा मारेर बाहिर निस्क्यो। फ्ल्याटको एउटा साँचो अल्फोन्जोसँग हुन्थ्यो भने एउटा उसँग। फ्ल्याटमा जाने पनि दुईटा बाटा थिए। एउटा बाटो फ्ल्याटको मूल ढोकाभित्र छिरेर भर्याङ वा लिफ्ट चढी माथि जान्थ्यो भने अर्को बाटो पछाडिबाट थियो। पछाडिको बाटोबाट आउँदा फ्ल्याटको आँगनतिर छिर्नु पर्दैन थियो। अल्फोन्जो प्राय पछाडिको बाटो प्रयोग गर्थ्यो। ऊ जबसम्म फ्ल्याटमा रहन्थ्यो झ्याल र पर्दाहरू खोल्दैनथ्यो। कोठाभित्रका गतिविधिहरू गोप्य हुन्थे। ऊ बुढीलाई घृणा गर्थ्यो र कहिले उसको सम्मुख पर्न चाहँदैनथ्यो। लोप्साङ मूल गेटबाट ढोका खोलेर बाहिर आउन लाग्दा बाहिरबाट भित्र आइरहेकी बुढीसँग उसको जम्का भेट भयो। बुढीका आँखासँग उसका आँखा जुधे। बुढीलाई देख्ने बित्तिकै ऊ एकछिन अकमक्क पर्यो।
फुलेको सेतो केश राशि उनको काँधसम्म फैलिएको थियो। चाउरी परेको बुढो अनुहारमा अझै बैंसको चमक बाँकी नै थियो। उनको नाकको दाँडीमा गुलाफी फ्रेम भएको पावरदार चस्मा चढेको थियो। अल्फोन्जोले झुट बोलेको थियो वा ऊ भ्रममा थियो। नजिकबाट हेर्दा बुढी किचकन्नी जस्ती देखिन्नथिन्। उनका आँखामा मायाको भाव थियो। उसलाई देख्ने बित्तिकै बुढो मुसुक्क हाँसिन्। बुढीको काखमा सेतो बिरालो थियो। कहाँ काम गर्छौ बाबु? उनी मायालु स्वरमा बोलिन्। सान मार्कोको पिजारिया रेस्टुरेन्टमा काम गर्छु आमा, ऊ बोल्यो। आफ्नो मुखबाट आमा शब्द निस्केकोमा ऊ आफै तीन छक परिरहेको थियो। धेरै पछि कसैको मुखबाट म आमा शब्द सुनिरहेकी छु। बुढीको अनुहारमा खुसी टप्किरहेको थियो। बुढीले बोली नसक्दै लोप्साङ आफ्नो आमालाई सम्झन थाल्यो। उनी पनि यसै गरी बिरालोलाई छोरो सम्झी काखमा च्यापेर बसिरहेकी छन् कि ऊ भावुक भयो। कहिलेकाहीँ फुर्सद भएको बेला मलाई भेट न है बाबु, बुढी आमा बोलिन्। उसले हवस् भन्यो। अल्फोन्जो किन यो बुढी आइमाईसँग यति विघ्न रिस गर्छ? उसले कुनै भ्यौ पाउन सकेन। ऊ रेस्टुरेन्ट गयो र राति अबेरसम्म काम गरिरह्यो। उसको दिमागमा बुढी आइमाईको मुस्कुराइरहेको अनुहार नाचिरहेको थियो। अल्फोन्जोले किन किचकन्नी भन्यो होला? उसका शब्दहरूले पटक पटक उसको ध्यान भङ्ग गरिरहेका थिए। बुढी आइमाईको व्यक्तित्व, व्यवहार र अल्फोन्जोको बुढीप्रतिको दृष्टिकोण विरोधाभासपूर्ण थिए। अल्फोन्जोको विचार जेसुकै भए पनि पहिलो भेटमै लोप्साङ बुढीप्रति सकारात्मक बनेको थियो। बुढीको अनुहारमा ऊ आफ्नी आमाको झल्को पाउँथ्यो। लोप्साङ रेस्टुरेन्टको कामबाट छुट्टी पाएपछि राति अबेर फ्ल्याटमा फर्कन्थ्यो। सावर लिन्थ्यो र ओछ्यानमा डङडङ्ग पल्टिन्थ्यो। पल्लो फ्ल्याटबाट आएको आवाजले उसको निन्द्रा बिथोलिन्थ्यो। ऊ ध्यान दिएर सुन्थ्यो। त्यो आवाज बुढी र उसको बिरालोको हुन्थ्यो। बुढी बिरालालाई फकाई फुलाइ गरिरहेकी हुन्थिन्, तर बिरालो झन् चर्को स्वर गरी म्याउ म्याउ गरिरहन्थ्यो। उसलाई झ्यालबाट मुन्टो बाहिर निकालेर के भयो आमा भन्न मन लाग्थ्यो, तर आफ्नो मालिकको डर लाग्थ्यो। अल्फोन्जोले थाहा पायो भने के भन्ला? ऊ मन मारेर बस्थ्यो। उसलाई यो फ्ल्याट छोडेर जानु थिएन। फेरि कामको खोजीमा भेनिसका गल्लीहरूको चक्कर मार्दै चप्पल घिस्याउनु पनि थिएन। उसले झ्याल बन्द गरेर ओछ्यानमा लम्पसार पर्यो। बुढीको फ्ल्याटबाट मध्यरातसम्म विभिन्न आवाजहरू आइरहेका थिए। यी आवाजहरू सुनेको भए सायद लोप्साङ डराउँथ्यो कि। बिहानी पख उसलाई बुढीका बारेमा खुल्दुली जाग्यो। ऊ झ्यालको पर्दा उगारेर बुढीको फ्ल्याटतिर नजर दौडाउँथ्यो। बुढी प्राय बारदलीको कुर्सीमा अडेस लगाएर बसिरहेकी हुन्थिन्। उनको काखमा बिरालो हुन्थ्यो। उनको चाउरीले गुजुल्टिएको दाहिने हात बिरालोको शिरदेखि पुच्छरसम्म सरिरहेको हुन्थ्यो। उनी शून्यमा टोलाइरहेकी हुन्थिन्। लोप्साङ आफूलाई रोक्न सक्दैनथ्यो। ऊ अचानक सर र पर्दा उगारेर झ्याल खोल्थ्यो र टाउको बाहिर निकालेर बुढीतिर हेर्दै शिर झुकाउँथ्यो। उसलाई देख्ने बित्तिकै बुढीको अनुहारमा चाउरीका मुजा पर्थे। उनी मुसुक्क मुस्कुराउँथिन्। लोप्साङ महसुस गर्थे उसलाई देखेर बुढी हर्षित भएकी छिन्। उसलाई पनि हठात आफ्नी आमाको सम्झना आउँथ्यो। मेरी आमा पनि घरको बारदलीमा एक्लै टोलाएर बसिरहेकी होलिन्। विदेशीको छोरो कहिले फर्केला भनेर बाटो हेरिरहेकी होलिन्। दिन, महिना र वर्ष गन्ती गरिरहेकी होलिन्। आमालाई सम्झेर ऊ भावुक हुन्थ्यो। उसलाई दौडेर गई बुढीलाई अँगालो हाल्न मन लाग्थ्यो, तर अल्फोन्जोका शब्दहरू छेकबार बनेर आउँथे उसको अगाडि। ऊ तुरन्त झ्याल बन्द गरेर पर्दा लगाउँथ्यो। मुटुबाट भक्कानो फुट्थ्यो र आँखाबाट तरक्क दुई थोपा आँसु चुहाउँथ्यो। उसले बुढी आइमाईका बारेमा धेरै सोच्यो। उनको जीवनका बारेमा विभिन्न अनुमान लगायो। उनी कहाँबाट आयो होलिन्? कसरी एक्लै बसिरहेकी होलिन्? उनलाई कसले खानेकुरा ल्याइदिन्छ होला? कसले मन लागेको कुरा खानेकुरा बनाइदिन्छ होला? जीवन चलाउने खर्च कसले जुटाइदिन्छ? विभिन्न प्रश्नहरूले धेरै बेरसम्म अल्मलिरह्यो उसको मन। उसलाई यी सबै कुरा रहस्यमय लागिरहेका थिए। उसलाई बुढीभन्दा पनि रहस्यमय र कौतुकमय लाग्थ्यो मिस्टर अल्फोन्जो, अर्थात् पिजारिया रेस्टुरेन्टको मालिक, जो बुढीलाई छाडा शब्दले गाली गर्थ्यो। एक दिन बुढीसँग उसको फेरि झम्का भेट भयो। फ्ल्याटको मूल गेट खोल्ने बित्तिकै उसका आँखा सिँढीमा परे। सिँढीमा बुढी बसिरहेकी थिइन्। नजिकै बिरालो पस्रिरहेको थियो। ऊ नबोल्दै बुढीले झटपट बोलिहालिन्, बिरालो बिरामी छ, रातभर कराइरहन्छ, डाक्टरलाई बोलाएकी छु, आउँदै होला। बुढीलाई एक्लै सिँढीमा छोडेर ऊ आफ्नो फ्ल्याटमा जान सकेन। डाक्टर नआउने भए अस्पताल लैजाउँ, म लगिदिन्छु आमा, लोप्साङले बुढीतिर आदरभावले हेर्दै भन्यो। होइन होइन, आउँदै होला, बुढीले भने। तिमीले मलाई आमा भनेर बोलाएको औधी मनपर्छ। म यो सोचेर भावुक हुन्छु। मेरो छोरो पनि तिमी जस्तै भइदिएको भए कति जाति हुन्थ्यो, बुढीले स्नेहसिक्त नजरले उसलाई निहाल्दै भनिन्। एकैछिनमा भेटनरी डाक्टर आयो। ऊ बिरालाको स्थायी डाक्टर थियो। बुढीको अनुरोधमा लोप्साङ फ्ल्याटमा आयो। फ्ल्याटभित्रको वैभव सम्पन्नता देखेर ऊ छक्क पर्यो। उसको शिर घुम्यो, आँखा तिरमिर तिरमिर भए। ऊ हीन भावले ग्रस्त हुँदै सोफाको एक कुनामा थ्याच्च बस्यो। डाक्टर बिरालालाई सुई हानिरहेको थियो। उसले चारैतिर निहालेर हेऱ्यो। फ्ल्याट अल्फोन्जोको भन्दा कैयौँ गुणा राम्रो थियो, मूल्यवान र आकर्षक सामानहरूले सजिएको। तपाईँलाई कस्तो छ म्याडम? मलाई लाग्छ तपाईँलाई पनि सन्चो छैन। धेरै ड्रिङ्क्स नगर्नुहोला, रिस्क छ, डाक्टर बोल्यो। उसले बुढी आइमाईलाई हेऱ्यो। उनी मन्द मन्द मुस्कुराइरहेकी थिइन्। उनको अनुहारमा कुनै चिन्ता र क्लेश थिएन। के खान्छौ बाबु, ड्रिङ्क्स बनाऊ? लोप्साङतिर हेर्दै बुढीले सोधिन्। म भर्खर डिनर लिएर आएको आमा, केही नलिउँ, उसले भन्यो। बिरालाको उपचार गरेर डाक्टर फर्क्यो। उसको पछि पछि लोप्साङ पनि आफ्नो फ्ल्याटमा फर्क्यो। दिनभरको कामको थकाइले होला ऊ छिट्टै निदायो। रातभर बुढी आइमाईको फ्ल्याटबाट विभिन्न आवाजहरू आइरहे।
हाँसेका, रोएका, रिसाएका, बोलेका, गीत गुनगुनाएका र रक्सीले मातेका स्वरहरू लहरिँदै लोप्साङको छेउमा आएर उसलाई बिउझाउने प्रयत्न गरे। तर थाकेर चुर भएको लोप्साङ निन्द्रा ओढेर सुतिरह्यो। ऊ अलि अबेर उठेर नुहाई धुवाई गरेर काम गर्न दौड्यो। बाटामा पुगेपछि उसले सम्झ्यो, ओहो, आज त बुढी आमालाई हेर्नै भुलिएछ। राति ऊ फ्ल्याटमा फर्क्यो। उसले पर्दा उगारेर बुढी आमाको फ्ल्याटमा हेऱ्यो। कोठाभित्र बत्ती बलिरहेको थियो, तर बारदलीमा कोही थिएन। कोठाभित्र पनि बुढी र बिरालाको कुनै चहल पहल थिएन। सुतिसके होलान्, उसले मनमा नै सोच्यो र आफू पनि ओछ्यानमा लम्पसार पर्यो। बुढी आमाको फ्ल्याटबाट रातभर बिरालो रोएको एकहोरो आवाज आइरह्यो। लोप्साङ आफ्नो फ्ल्याटमा मस्त निदाइरह्यो। दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन पनि उसले बुढीलाई देखेन। बिरालो पनि गायब भयो। उसले सोच्यो, सायद बुढी आमा बिरालो लिएर कतै आफन्त कहाँ गइन् वा घुम्न निस्किन्। दिउँसो लोप्साङ रेस्टुरेन्टमा काम गरिरहेको थियो। ग्राहकहरू कोही भर्खर आएर पिज्जाको अर्डर दिइरहेका थिए, कोही पिज्जा खाइरहेका थिए। ऊ ग्राहकलाई पिज्जा सर्भ गरिरहेको थियो। अचानक रेस्टुरेन्टमा अल्फोन्जो आयो। ऊ निकै हतारमा देखिन्थ्यो। लोप्साङ, उसले बोलायो, त्यो बुढी थिए नि, किस्कनी बुढी, मरिछ। मरेको 3-4 दिनै भइसकेको रहेछ। लास सडेर आएको गन्धले मात्र मान्छेले चाल पाएछन्। अल्फोन्जो नरोकी भनिरहेको थियो। उसको बिरालो पनि बुढीको काखमा मरिरहेको भेटिएछ। जे भो राम्रै भयो, यस्ता आमा हुनुभन्दा त नहुनै जाति। उसको स्वर धोद्रो भइरहेको थियो। आमा? लोप्साङले अचम्म मान्दै उसलाई हेऱ्यो। हो, ऊ मेरी आमा थिए। उसले मलाई जन्माए, बस काम खत्तम। त्यसपछि उसको जीवन थुप्रै पुरुषसँग रोमान्स गर्दैमा बित्यो। उसका अन्य सन्तानहरू पनि छन् जो अज्ञात छन्। ऊ मलाई जन्म दिने आमा हो, तर म उसलाई घृणा गर्छु। अब त ऊ मरिसके। अल्फोन्जोको आवाज भावुक भइरहेको थियो। ऊ आफ्नो मनभित्रको पीडा पोखिरहेको थियो। लोप्साङले यसभन्दा पहिले कहिले अल्फोन्जोलाई यस रूपमा देखेको थिएन। म उसको लास हेर्न जान सक्छु? लोप्साङले अल्फोन्जोलाई भन्यो। पुलिसले लास पोस्टमार्टमका लागि लगिसक्यो होला। अब हामी भोलि उसको अन्त्येष्टिमा जाउँला। किस्कनी नै भए पनि आखिर उसले मलाई जन्म दिएकी हो, अल्फोन्जोले भन्यो। उसको कुराले लोप्साङको मनमा चोट पुग्यो। ऊ अल्फोन्जोले आफ्नी स्वर्गीय आमाका बारेमा नराम्रो कुरा नगरोस् भन्ने चाहन्थ्यो। अन्त्येष्टिको काम समाप्त भएपछि वकिलले बुढी आमाको इच्छापत्र पढेर सुनायो। बुढीको नाममा रहेको करोडौँको सम्पत्ति उनको निधन पश्चात उनले पालेको बिरालोको नाममा हस्तान्तरण हुने उल्लेख गरिएको थियो। बिरालो पनि मरेपछि त्यो सारा सम्पत्ति कानुन बमोजिम सरकारको ट्रस्टमा दाखिल भएको थियो। ऊ मरिसकेपछि आमा हो कि भन्ने भावना जागेको थियो मनमा, तर होइन रहेछ, सब बकवास। ऊ मान्छे होइन, बिरालो थिए। बिरालो कि आमा बिरालो नै त हुन्छ। अल्फोन्जो जोडले चिच्याउन थाल्यो।